आफ्नो युट्युब च्यानल ओम प्रकाश अभिन्न अफिसियल मार्फत यहाँहरूलाई आफ्नो रचनाहरू सुनाउने क्रममा म ओम प्रकाश शर्मा अभिन्न आज तपाईँहरू समक्ष उपस्थित भएको छु आफ्नो केही शब्दहरू लिएर, र यी शब्दहरूलाई मैले एउटा रूप दिने प्रयास गरेको छु र यसलाई मनको शीर्षक दिएको छु। मन भन्ने कुरा अलिकति अर्कै चिज हुँदो रहेछ, जसलाई कहीँ कतैबाट खोजेर ल्याउँदा पनि भेट्न सकिँदैन। र यसै क्रममा यो मनलाई तौलिने र मनलाई खोट्याउने क्रममा मैले भेटाएको केही तथ्यहरूलाई यहाँहरू समक्ष राख्दैछु र यसको शीर्षक छ मन। सुन्नुहोस्, मन छामेर कहाँ थाहा हुन्छ कति साह्रो छ, छामेर कहाँ थाहा हुन्छ कति साह्रो छ, परिभाषित हुने ठोस वस्तु होइन यो मन। छामेर कहाँ थाहा हुन्छ कति साह्रो छ, परिभाषित हुने ठोस वस्तु होइन यो मन। कुनै आयतनभित्र अटाउन कति गाह्रो छ, कुनै आयतनभित्र अटाउन कति गाह्रो छ, न त तरल नै बन्न कहिले सक्छ यो मन। कसैको छड्के हेराइमा बटारिन खोज्छ त कहीँ, कसैको छड्के हेराइमा बटारिन खोज्छ त कहीँ, कसैको चर्को बोलीले झटारिन्छ यो मन। कसैको छड्के हेराइमा बटारिन खोज्छ त कहीँ, कसैको चर्को बोलीले झटारिन्छ यो मन। कतै जुनको किरण झैँ शीतल हुन्छ त कतै, कतै जुनको किरण झैँ शीतल हुन्छ त कतै, आफैमा आगो सरह त्यसै अतालिन्छ यो मन। कतै जुनको किरण झैँ शीतल हुन्छ त कतै, आफैमा आगो सरह त्यसै अतालिन्छ यो मन। सागर झैँ शान्त रहन पनि सक्दछ फेरि। हेर्नुहोस् न, कहीँ अतालिन्छ, कहीँ भड्किन्छ, कहीँ बटारिन्छ, अनि शान्त पनि छ है। सागर झैँ शान्त रहन पनि सक्दछ फेरि, कहीँ कतै आँधी बनी बिथोलिन्छ यो मन। सागर झैँ शान्त रहन पनि सक्दछ फेरि, कहीँ कतै आँधी बनी बिथोलिन्छ यो मन। नभनेको सबै कुरा सुनेर पनि मौन छ, नभनेको सबै कुरा मनले सुन्छ नि, हैन? नभनेको सबै कुरा सुनेर पनि मौन छ, नबोलेरै नि धेरै कुराहरू भन्छ यो मन। नभनेको सबै कुरा सुनेर पनि मौन छ, नबोलेरै नि धेरै कुराहरू भन्छ यो मन। चिच्याएर कहीँ उत्पात गर्छ अनि फेरि मन चिच्याउँछ नि, भित्रभित्र चिच्याउँछ। चिच्याएर कहीँ उत्पात गर्छ अनि फेरि मौनताभित्र आफैमा बिरोलिन्छ यो मन। सधैँ आफूभित्र रहेर पनि बुझ्नै सकिएन, सधैँ आफैभित्र रहेर पनि बुझ्नै सकिएन, किन यति भिन्न भिन्न रूपमा आउँछ यो मन। छामेर कहाँ थाहा हुन्छ कति साह्रो छ, परिभाषित हुने ठोस वस्तु होइन यो मन। धन्यवाद। र यस्तै केही रचनाहरूलाई यहाँहरू समक्ष फेरि पनि राख्ने बाचा गर्दै मेरो यो च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनुहुन्छ अनि मेरो कमी कमजोरीहरूलाई खोट्याएर कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि आफ्नो रचनाहरू सुनाउने क्रममा यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।